मलाई आज त के भनौँ, सरकारले बजेट दिएको छैन भनेर सुनाउनु भयो, बडा दुःख लाग्यो। अब यदि तलमाथि केही भएछ भने आज भन्दिनँ, भोलि गरेपछि देखाउँला। र ठाउँ ठाउँमा एनजिओ खडा गरेर देशको धर्म संस्कार मास्नेहरूका विरुद्धमा बजेट कटौती गर्ने, धर्म बचाउनेलाई बजेट उपलब्ध गराउने, यो नीति अगाडि बढाउने।
भनेको हजारौं लाखौं वर्षदेखि किराँत, बोन, जैन, प्रकृति पूजक हिन्दू, शैव सबै सभ्यताको प्रतिनिधित्व गर्ने वेदबाट निश्चित भएको संसारको एकमात्र प्रामाणिक धर्म वैदिक सनातनी धर्मको हामी सबै अनुयायी।
तपाईँ मन्त्री किन भन्नु भएन? पत्र पत्रिकामा पनि आयो, अहिलेको प्रधानमन्त्रीज्यूले अफर गर्नुभएको, स्वयं मसँग पनि कुरा भएको के म त्यत्तिकै गइहालौँ? हिन्दू किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र अहिलेको प्रधानमन्त्रीले संसदबाट घोषणा गर्नु, त्यो माग छ।
पुण्य गौतमले अहिलेसम्म दशौं लाख रुपियाँ गरिब दुखी रोगी असहायहरूलाई प्रदान गरेको छु। यो मैले सेल्फ
विष्णुको अवतार मानेको राजदरबारको अगाडि जामा मस्जिद छ, त्यो हिन्दू राष्ट्रको बेला बनाएको मस्जिद के थिएन हिजो? कुराको सम्झौता जबसम्म हुँदैन तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले यो सरकारलाई समर्थन गर्दैन। हामीले यो कुरा अगाडि बढाएका छौँ।
एउटा व्यक्तिले करोडौं गरिबहरूलाई खिल्ली उडाएर भोज भतेर गर्छ। उहाँ पनि चारचोटि पाँचचोटि वैवाहिक सेरोमनी हुन्छ, प्री वेडिङ रे तपाईँले देखिरहनु भएको छ। म कसैको निन्दा भर्सना गर्न चाहन्न। भगवान श्री पशुपतिनाथको निवास रहेको यो पावन पवित्र पाशुपत क्षेत्रमा यो भव्य कुम्भ आयोजना भइरहेको छ। हामी भगवानका भक्तहरू भगवान श्री पशुपतिनाथ भोले बाबा श्री महादेवको चरण कमल स्पर्श गर्नको निम्ति यहाँ आइरहेका छौँ। मानव सेवा फाउन्डेसनलाई दिलैदेखि नमन छ, प्रणाम छ। सायद अघिल्लो जन्ममा हजारौं गाई दान गरेको हुनाले होला यति पावन पवित्र यो पुण्यभूमिमा, यो तपोभूमिमा, यो ऋषिभूमि, यो देवभूमि, यो हिमवत खण्डमा अवस्थित भगवान श्री महादेवको यो चरण कमल नजिकै रहेको यो धाममा आएर यो कोटी महायज्ञ जो महिनाभरि चल्नेवाला छ, भगवान श्री पशुपतिनाथले हामीलाई आशीर्वाद वर्षाउनु भएको छ। यो असीम अनुकम्पा हामीले प्राप्त गरेका छौँ। हामी कति अभाग्यशाली छौँ। मलाई अहिले पनि याद हुन्छ, बर्ट्रेन्ड रसेल यहाँहरूले नाम पक्कै सुन्नुभएको छ, नोबल पुरस्कार विजेता। उहाँले भन्नुभएको थियो, पूर्वीय सभ्यता र दर्शनमा अमृत छ। थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइनको एउटा मान्यता छ, जब तपाईँ पाश्चात्य साहित्यबाट वाक्क दिक्क हुनुहुन्छ, तपाईँले पूर्वीय सभ्यता, साहित्य, वाङ्मय र वैदिक साहित्यबाट यदि रसोत्साधन गर्नुहुन्छ भने तपाईँलाई चरम अलौकिक दिव्य आनन्द प्राप्त हुन्छ। भगवानको कृपा हो। भगवान श्री भोले बाबा बहुत कृपालु हुनुहुन्छ। 33 कोटी देवताको हामीलाई आशीर्वाद छ। ब्रह्मा विष्णु महेश्वरको चरण कमल स्पर्श गर्ने हामीले सौभाग्य प्राप्त गरेका छौँ। मेरो परम पूज्य पिताजी श्री रुद्र प्रसाद गौतम, माताज्यू हिमादेवी गौतमले हमेसा मलाई भन्नुहुन्थ्यो, बाबु जहिले पनि गरिब दुखी रोगी असहायको मद्दत गर्नु। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, आखिर रहेछ श्रीकृष्ण एक बालकृष्ण सम नाट्य सम्राट। उहाँले भन्नुभएको थियो, विज्ञान रोएर मर्छ, आध्यात्म हाँसेर जीवित हुन्छ। त्यसो भएको हुँदाखेरि आज हामी भौतिक दुनियाँमा खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपले यो क्षणिक नश्वर शरीरलाई नै बहुत माया गर्छौँ। सेरो फेरो सबै मेरो सत्ता शक्ति भत्ता पैसा आदि इत्यादिको वरिपरि घुमेका छौँ। जीवनको शाश्वत सत्य भनेको त जन्म र मृत्यु हो। मैले यहाँ राधिका दासीज्यूलाई देखेँ र भारतबाट नेपालको चेली जो भारतमा तहल्का मचाइरहनु भएको छ, आध्यात्मिक कथा वाचनमा ख्यातनाम हुनुहुन्छ प्रतिभाज्यू, उहाँलाई पनि यहाँ दर्शन गर्ने दुर्लभ सौभाग्य प्राप्त भयो। र मञ्चासीन माननीयज्यूहरू, त्यसै गरी विद्वान मनुष्यहरू हुनुहुन्छ, श्रद्धावती भक्तिवतीहरू हुनुहुन्छ र यहाँहरू आज यहाँ खडा हुनुभएको छ। यो देश भनेको हजारौं लाखौं वर्षदेखि किराँत, बोन, जैन, प्रकृति पूजक हिन्दू, शैव सबै सभ्यताको प्रतिनिधित्व गर्ने वेदबाट निश्रित भएको संसारको एकमात्र प्रामाणिक धर्म वैदिक सनातनी धर्मको हामी सबै अनुयायी हौँ, भगवानका भक्त हौँ। भगवानको अनेक स्वरूप छ, नाम छ। मलाई उद्घोषक महोदयले चिर्तो थम्याउनु भएको छैन, अलिकति सचेत गराइरहनु भएको छ, किनभने समयको पाबन्दी छ। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। अझ पनि I just believe on dialectic materialism भन्दै भगवानको मूर्ति विरुद्ध द्रोह गर्ने, भगवान विरुद्ध बगावत गर्ने पापीहरू, अपराधीहरू धेरै तपाईँले देखिरहनु भएको छ। Look east, back to nature, Jean Jacques रुसोले सायद ठिकै भनेका छन्। मलाई अहिले अन्तिममा के भन्नु छ भने हाम्रो 4 वेद 18 पुराणबाट अनुप्राणित भएको यो सभ्यता वैदिक सभ्यता हो। हामी सबै तुच्छ नश्वर शरीर लिएर पैदा भएका छौँ। हामीलाई हाम्रो शरीरप्रति अहंकार छ, हाम्रो मनमा विकार छ, हामी सोच्छौँ सेरो फेरो सबै मेरो। र 10 स्पेक जराथुस्ट्राको लेखक फ्रेडरिक निट्सेले भने जस्तो आफू बिना पृथ्वी घुम्दैन भन्ने पापीहरू यो लोकमा जबसम्म रहन्छन् तबसम्म अमन चैन हुँदैन। या एउटा व्यक्तिले करोडौँ गरिबहरूलाई खिल्ली उडाएर भोज भतेर गर्छ, तर विवाह पनि 4 चोटि 5 चोटि वैवाहिक सेरोमनी हुन्छ। प्री वेडिङले तपाईँले देखिरहनु भएको छ। म कसैको निन्दा भर्सना गर्न चाहन्न। मानव सेवा फाउन्डेसनले बहुत पवित्र काम गरेको छ। यी अनाथ शिशुहरू कठै परा कसैको सन्तान हुन्छन् हुन्, यिनीहरू पनि को छ र यो लोकमा? तर मानव सेवा फाउन्डेसनको हाम्रो आराध्य देव गुरुदेवले उहाँहरूलाई रेस्क्यु गरेर कल्याण गरेर बहुत पुण्यको काम गर्नुभएको छ। मानव सेवा गरौँ। म यति कुरा भन्न चाहन्छु। म पुण्य गौतमले अहिलेसम्म दसौँ लाख रुपियाँ गरिब दुखी रोगी असहायहरूलाई प्रदान गरेको छु। यो मैले सेल्फ एडभर्टिजमेन्ट गरेको होइन। Victory has thousand father but defeat is always orphan भन्ने सन् 1967मा मारिएका अमेरिकी तत्कालीन लेजेन्डरी राष्ट्रपति जोन एफ केनेडीको भनाइ छ। मानव सेवा प्रमुख धर्म हो। हामी मान्छेको सेवा, प्राणीको सेवा गर्ने हरेक अवसरबाट वञ्चित हुनु हुँदैन। जन्मिँदा पनि तपाईँ एक्लै, जाँदा पनि यो शरीर छोडेर यो ग्रहलाई अलविदा गर्दा पनि तपाईँ एक्लै, तर तपाईँ भगवानको असीम अनुकम्पाले यो लोकबाट केवल पुण्य वा अधर्म लिएर माथि जानुहुन्छ। यदि तपाईँ पापी हुनुहुन्छ भने नर्क खस्नुहुन्छ, यदि तपाईँ पुण्यात्मा हुनुहुन्छ भने स्वर्ग गमन गर्नुहुन्छ। पाप र पुण्य बराबर हुने मनुष्य जुनीमा तब्दिल हुनेवाला छ। त्यसैले यो दुर्लभ मानव जीवनलाई सदुपयोग गरौँ। म यही भन्छु। ओम नमो शिवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वसुधैव कुटुम्बकम सर्वे सन्तु निरामयाको मैले मन्त्र यहाँहरू समक्ष जप गरिसकेको छु। यहाँभन्दा धेरै के भनौँ? म यही भन्दै म पुण्य गौतम फेरि पनि यहाँहरूले जुन असाइनमेन्ट दिनुहुन्छ, धर्म कर्म मानव प्राणी सेवाका हरेक अवसर जो मलाई प्राप्त हुन्छ, यो सायद मेरो पुण्यको प्रताप हो र म त्यसको निम्ति कुनै पनि अवसर चुकाउने छैन। यहाँहरूलाई पनि म नमन गर्दै यहाँहरूको जीवनले पनि उत्तरोत्तर सुख प्राप्त गरोस्, समृद्धि प्राप्त गरोस्, तपाईँले आफ्नो आम्दानीको महत्त्वपूर्ण हिस्सा गरिबको कल्याणमा लगाउनुहोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त अभिवादन, नमस्ते। श्रद्धावती भक्तिवती प्रति ओम नमो शिवाय। भगवान श्री पशुपतिनाथ की भोले बाबाले हामी सबैको रक्षा गरून्, यही भन्छु। हस्त नमस्ते। ज्योतिर्मय जीवन यहाँहरूको सफल होस्। हस्त धन्यवाद। फेरि पनि नमन भोले बाबाको चरणमा, भगवान श्री पशुपतिनाथको यो चरणमा साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। धन्यवाद, नमस्ते।